अहिले आएको लोकतन्त्र व्यवस्थामा रहेर फेरि पनि तिनै पुरानो राजतन्त्रको व्यवस्था झल्किने गरेर कसैले कुनै पनि भूगोलको नाम आफ्नै मनमर्जीले राख्न खोज्छ भने हामी असली लोकतन्त्रवादी नेपालीहरूलाई सह्य हुने छैन। हामी जहिले पनि त्यसको विरुद्धमा चाहिँ नि हामी प्रतिकार गर्न तयार नहुनेछ है। भूगोलको नाम राख्दाखेरि कुनै पनि व्यक्ति अथवा समुदायको नाममा त्यो भूगोलको नाम नामाकरण गरिनु हुँदैन, किनकि त्यो भूगोल अन्तर्गत विभिन्न समुदायहरू मिलेर बसोबास गर्दै आइरहेको छ है। त्यो भूगोल अन्तर्गत रहेका एकजना समुदाय अथवा व्यक्तिको नाममा त्यो भूगोलको नाम नामाकरण गरियो भने अन्य समुदायहरूलाई अन्याय भएको अथवा विभेद गरिएको जस्तो महसुस हुनेछ। त्यसै कारणले गर्दाखेरि कुनै पनि भूगोलको नाम राख्दाखेरि त्यो भूगोल अन्तर्गत रहेका विभिन्न पहाड, पर्वत, नदी, नाला, झरनाको नाममा चाहिँ नि नामाकरण गरिनुपर्छ र राखिनुपर्छ भन्ने मान्यता हामी राख्दछौँ। त्यसो गर्दाखेरि कुनै पनि वाद विवाद आउने छैन र कुनै पनि समुदायहरूले आफूमाथि विभेद भएको अथवा आफूमाथि अन्याय गरेको जस्तो महसुस कसैले पनि गर्ने छैन है। अहिले सामाजिक सञ्जालतिर के ट्रोल बनिरहेको छ भन्दाखेरि पूर्व पश्चिमको राजमार्गलाई फेरि महेन्द्र राजाको नाममा नै महेन्द्र राजमार्ग भनेर चाहिँ नि नामाकरण गर्नु खोज्यो भनेर चाहिँ नि अहिले विभिन्न वाद विवादहरू उत्पन्न भइरहेको छ। यस्तो खालको वाद विवाद आउने क्रियाकलापहरू कुनै पनि व्यक्ति वा सरकारले गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो है साथीहरू। मैले चाहिँ यसको विषयमा यति नै बोलेँ साथीहरू। तपाईँहरूको विचारमा यसको बारे के भन्न चाहनुहुन्छ भन्न सक्नुहुनेछ है साथीहरू।